म्युनिसिपलको अगाडि राखेर कराइरहेको छ। तर स्वाभिमान भनेको चाहिँ अनित थापालाई गाली गर्नुभयो, देख्छु त्यहाँनिर हेर्नुहोस्। हाम्रो स्वाभिमान भएको छ, टिम भएको छ, अनित थापालाई गाली राखेर त्यो पनि केही पनि छैन। उहाँहरूको अब त्यो आफ्नो पार्टीले मलाई गाली गर्नु सक्छ, उहाँहरूको अधिकार हो, राइट छ, डेमोक्रेटिकमा उहाँले गाली गर्नु सक्छ, मेरोमा सहने क्षमता छ। तर तिनै गाली गरे पनि के मलाई त्यो रियाक्ट गर्दिनँ म कहिले पनि, हेर्नुहोस्, बुझ्नु भएन। अब उहाँले भन्छ नि स्वाभिमान, स्वाभिमान त आज देखेँ त केस खास के रहेछ भनेर। लु भन्नुहोस्, अब हाम्रो बिजेपिएमको कमिसनर हो, बुझ्नु, बिजेपिएमको कमिसनर हो, बिजेपिएमको कमिसनरलाई नै अनि हाम्रो पार्टीको प्रेसिडेन्टलाई फोन गरेर नै अफर गर्नु भनेको मतलब चाहिँ खास चरित्रहीन देखियो नि त। स्वाभिमान कसको रहेछ सबले देख्यो नि त। तर यो उहाँहरूलाई म के भन्छु, यो पोलिटिक्स हो, उहाँको जायज हो, उहाँले ट्राई गर्नु उहाँको उसको अधिकार हो, पाउँछ उहाँले, किन पाउँदैन? आफ्नो पार्टीलाई बलियो गर्नु, हामीलाई भत्काउनु उहाँको पाउँछ। त्यसलाई म उसलाई अब अझ एडवर्ड यस्तो हो, उसको क्यारेक्टर एसेस गर्नु म चाहदिनँ नि त। This is a real part.